माननीय गृहमन्त्रीले आज सुकुनामा आएर एउटा वक्तव्य भर्खर दिएको छन् कि गोर्खाहरूको जुन दीर्घकालीन समस्या छ, यो समस्या 5 साल पुरानो हो मात्रै भन्दैछन्। के छ जवाब?
होइन, मैले भन्दैछु त, बीजेपीमा राम्रै मान्छेहरू बीजेपीमा पसेपछि बिस्तारै मगज हिँड्नु हुँदै जान्छ, उनीहरू विचारधारा बदलिँदै जान्छ र न इतिहास न भूगोललाई उनीहरूले थाहा गर्न सक्छ, न क्रोनोलोजी भन्ने कुरालाई बुझ्छ। यहाँका अहिलेसम्म सघाएकाहरूले गएर पढाएनन्, राजु बिष्टले यो 100 वर्षभन्दा पुरानो माग भनेर सुनाएनन्। यहाँबाट प्रश्न आउँछ, ऊ 100 पल्ट बोलेका मानिसले कमसेकम 10 पल्ट त भेट्यो होला गृहमन्त्रीलाई। यहाँका लङ पेन्डिङ डिमान्ड कति वर्षको हो भनेर यहाँका वकालती गर्छु भन्नेहरूले दिल्लीमा गएर राजु बिष्टजीले अर्थात् बीजेपीमा हुनेहरूले केन्द्रमा गएर यहाँको जो दीर्घकालीन माग चाहिँ 5 वर्ष अघिको भन्दा पुरानो हो भनेर भनेन नि त। प्रश्न यहाँ उठ्छ। उहाँहरू केन्द्रमा सत्ता चलाउँछ, यहाँको बारेमा थाहा नहुनै सक्छ, तर यहाँका राजु बिष्ट लास्ट 5 वर्षदेखि गरी के राखेको छ, यहाँ प्रश्न आउँछ। यहाँ प्रश्न आउँछ, राजु बिष्टले गरी के राखेको छ? उहाँलाई गएर यो हाम्रो डिमान्ड भन्ने कुरा चाहिँ, गोर्खाहरूको मुद्दा भन्ने कुरा चाहिँ यो बहुत पुरानो, जो हामी जन्मेको थिएन, हामी जतिको उमेरकोहरू जन्मेको थिएन, त्योभन्दा पुरानो माग आज 5 वर्ष अगाडिको मात्रै बनाउँदैछ भने कति अवेर छ बीजेपी हाम्रो मुद्दापछि, कति सिरियस छ बीजेपी हाम्रो मुद्दाप्रति भन्ने यहाँबाट स्पष्ट हुन्छ। त्यसोले हामीले बीजेपीलाई विश्वास गर्नु हुँदैन भनेर हामीले 17 पछि भन्दै आयौँ, त्यो आज स्पष्ट हुँदैछ, यो परिणाम आइराखेको छ। वाकईमा बीजेपी गोर्खाहरूको लागि न हिजो सिरियस थियो, न आज छ, न भविष्यमा रहन्छ।
चुनावको अन्तिम प्रचारको अवधिमा पनि गृहमन्त्रीले आएर यो खालको बयान दिनु सँगसँगै उहाँसँग भएको अलायन्स दलहरूलाई पनि यो काहीँ न काहीँ उल्लु बनाएको जस्तो लागेन?
उल्लु त उहाँहरू पहिल्यै भइसकेको नि, पोसेर कहाँ उल्लु भएको हो? किनभने जेनीले कहाँबाट कहाँ पुऱ्यायो, त्यसरी नै आज त्यो देख्दा देख्दै विमल दाजु कहाँबाट कहाँ पुग्नलाई पोसिराखेको छ, उल्लु कहाँ बनाउँदैछ र उल्लु पहिला भइसकेको छ। यो कुराको आभास उनीहरूले नपाएका मात्रै हुन्। त्यो कारणले आज उल्लु बनाएको होइन, उल्लु पहिल्यैबाट भइसकेको छ। म त यसो भन्छु।
आजको जुन चाहिँ तपाईँको चुनाव प्रचार प्रसारको अन्तिम दिन है, आज तपाईँहरूले सहरमा र्याली प्रदर्शन गर्नुभयो, यो चाहिँ कस्तो भयो यो विषयमा?
म उत्साहित छु, मानिसहरूको जोस जाँगर जुन चाहिँ छ, हामीलाई दिएको समय सर्ट थियो, त्यो कारणले हामीले टाढाबाट आउने समष्टिका समर्थकहरूलाई पर्खेर रहन सकेनौँ र समयभन्दा दिएको समयभित्र नै उक्त प्रोग्राम कार्यक्रमलाई सुरु गरेको कारणले गर्दा धेरै टाढाका विशेष समर्थकहरू आइपुगेन। तथापि उहाँहरू बिस्तारै आइपुग्दै होला, बजारमा आएर फर्केर जानेछ। तथापि सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो गरम घाममा यति टाढाबाट पनि यात्रा गरेर आजको यस चुनावको र्यालीमा साथ दिए। साँच्चै हामी को हो र, न 5 वर्ष अगाडि केही थिएनौँ, न आज 5 वर्ष पछि आएर पनि आफैलाई म कहीँ पनि पाउँदिनँ, तर मानिसको विश्वास हामीसँग जुन चाहिँ गराइ छ त्यसले म भावुक पनि भएँ एकछिन, कारण उनीहरूको यो साथ दियाइ भन्ने कुरा यति ठुलो विश्वास छ। यो विश्वासको डेलिभरेन्स आउँदो 5 वर्षले कसरी गर्छु भनेर यात्रा गर्दै जाँदा घरिघरि म भावुक हुँदै त्यही विचार गरिरहेको थिएँ। यो ठुलो जिम्मेदार मलाई प्रदान गरेको छ, त्यस अनुरूप आफू उभिएर चल्न यो 5 वर्ष मेरो निम्ति पब्लिकहरूले ठुलो यो साथ भनेको होइन, यो मेरो निम्ति ठुलो च्यालेन्ज रहेको छ भन्ने कुरा मैले आफैलाई त्यसरी पाएको छु।
जनताको लागि तपाईँले भोट अपिल गरिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
आज अन्तिम अपिल गर्ने दिन।
सम्पूर्णलाई त्यही अनुरोध गर्दै आएको छु। आज विशेष यो मौकामा सम्पूर्ण कालिम्पोङतिर फर्केर हामीले कालिम्पोङलाई एकपल्ट फेरि जुन स्वनिर्भरतामा कालिम्पोङलाई बनाउन, अगाडि बढाउन भन्ने विचारधारा राखेर म 5 वर्षमा आएँ, त्यस अनुरूप धेरै काम गर्न गरिसकिएको छ। कालिम्पोङलाई छुट्टै मेनिफेस्टो बनाएर कालिम्पोङलाई यसो गरौँ त्यसो गरौँ भनेर मैले स्पष्ट भनेको छु। अनि यसै प्रसङ्गलाई कालिम्पोङलाई गर्ने चाहिँ के हो त्यसो एउटा ब्लु प्रिन्ट पनि तयार गरेको छ। बेलुका 4 बजे उक्त भिडियोलाई हामी सेयर पनि गर्नेछौँ, तपाईँहरूको माध्यमद्वारा सबैलाई यो थाहा पनि होस्। निश्चय नै त्यस भिडियोद्वारा यसकोमा भिजन रहेछ, कालिम्पोङमा यो गरिदियो भने साँच्चै कालिम्पोङ आजभन्दा बढेर कालिम्पोङले एहसास गर्नेछ भन्ने कुरामा उक्त भिडियोले निश्चय नै मानिसहरूलाई जागरुक गर्नेछ भन्ने कुरा म विश्वास छु। त्यसोले तपाईँहरूको मार्फत यो मौकामा म उहाँहरूलाई सम्पूर्णलाई यो आह्वान गर्न चाहन्छु, उक्त भिडियो हेरेर निश्चय नै कालिम्पोङतर्फ तपाईँ कन्सर्न यदि सिटिजन कालिम्पोङभित्रको हुनुहुन्छ भने निश्चय नै यसपालिको भोट हामीलाई रुदेन लेप्चालाई बीजेपीको प्रार्थीलाई टर्चलाइटको चिन्हमा दिएर विजय बनाइदिन हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
एउटा प्रश्न।